नमस्ते, तपाईलाई स्वागत छ इन्जिनियरिङ नेपाल युट्युब च्यानलमा। यस च्यानलमा हामी नेपालमा भइरहेका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका बारेमा कुरा गर्नेछौँ। म सुदीप पौडेल। आजको यस भिडियोमा बुटवल नारायणघाट रोड एक्सपेन्सन प्रोजेक्टको बारेमा कुरा गर्नेछौँ। बुटवल–नारायणघाट सडक खण्डको स्तर उन्नतिका लागि फेब्रुअरी 2019मा डिपार्टमेन्ट अफ रोड र चिनिया company China State Construction Engineering Corporation बीच निर्माण सम्झौता भएको थियो। यस निर्माण सम्झौता अनुरूप अहिले हाल 2 लेनको अवस्थामा रहेको यस सडक खण्डलाई विभिन्न स्थानहरूमा 6 लेनको, 4 लेनको र 3 लेनकोमा स्तर उन्नति गरिनेछ। नारायणघाट बुटवल सडक खण्ड महेन्द्र हाइवेमा पर्छ र यस सडक खण्डको लम्बाइ 115 किलोमिटर रहेको छ। यस सडक खण्ड नवलपरासी जिल्लाको गैँडाकोटबाट सुरु हुनेछ भने रूपन्देही जिल्लाको बुटवलमा गएर अन्त हुनेछ। यस बीचमा गैँडाकोट, कावासेती, प्रगतिनगर, बर्दघाट, सुनौल, टोल जस्ता साना ठुला सहरहरू पर्नेछन्। बुटवल–नारायणगढ सडक खण्डको पेभमेन्टको लागि अस्फाल्ट कङ्क्रिटको प्रयोग गरिनेछ। यस सडक खण्डको प्लेन सेक्सनमा 100 किलोमिटर पर आवरको स्पिडमा गाडी कुदाउन सकिनेछ भने स्टिप सेक्सन अर्थात् उकालो ओह्रालोमा 40 किलोमिटर पर आवरको स्पिडमा गाडी कुदाउन सकिनेछ। विशेष गरी यस सडक खण्डमा स्टिप सेक्सन भन्नाले दाउन्नेको उकालो ओह्रालो पर्न आउँछ। समथर भूभागमा बाटो 4 लेनको बन्नेछ भने उकालो ओह्रालोमा 2 लेनको बनाइनेछ। दुवै सेक्सनमा 50 मिटरको राइट अफ वे रहनेछ। समथर ठाउँमा 4 मिटर चौडाइको मेडियन बनाइनेछ भने उकालो ओह्रालोमा अर्थात् स्टिप सेक्सनमा मेडियन रहने छैन। मेडियन भन्नाले दुईवटा आउने र जाने बाटोलाई बीचमा छुट्याउने संरचना हो। प्लेन सेक्सनमा 14 मिटरको क्यारिजवे रहनेछ भने स्टिप सेक्सनमा 7 मिटरको क्यारिजवे रहनेछ। यस सडक खण्डमा बन्ने बाटोको मेडियन, क्यारिजवे र सोल्डरको विड्थलाई जोड्ने हो भने टोटल बाटोको चौडाइ 26.5 मिटर हुन आउँछ प्लेन सेक्सनमा भने स्टिप सेक्सनमा 12 मिटर हुन आउँछ। त्यसका लागि सोल्डरको विड्थ प्लेन सेक्सनमा 3.75 मिटर रहनेछ भने स्टिप सेक्सनमा 2.5 मिटरको रहनेछ। सोल्डर भन्नाले बाटोको छेउपट्टि या ड्रेनेजपट्टि छोडिने स्पेसलाई सोल्डर भनेर बुझ्छौँ। क्यारिजवेको क्याम्बर 2.5%मा रहनेछ दुवै सेक्सनमा भने सोल्डरमा 3%मा रहनेछ। बुटवल–नारायणगढ सडक खण्डको स्तर उन्नतिका क्रममा केही व्यक्तिका घरहरू र सार्वजनिक सम्पत्तिलाई स्थानान्तरण गर्नुपर्ने हुन्छ। सार्वजनिक सम्पत्ति अन्तर्गत पब्लिक टोयलेट, चौतारा, प्यासेन्जर वेटिङ, सार्वजनिक धारा जस्ता 357वटा संरचनाहरूलाई भत्काएर पुनः नयाँ ठाउँमा बनाउनु पर्ने हुन्छ। यी संरचनाहरूलाई भत्काएपछि निर्माण कम्पनीले नै यसको पुनर्निर्माण पनि गर्नेछ। बुटवल–नारायणघाट सडक खण्डलाई निर्माण कम्पनीले दुईवटा सेक्सनमा छुट्याएको छ, जसमा दाउन्नेदेखि गैँडाकोटसम्म 48 किलोमिटर पर्नेछ भने दाउन्नेदेखि बुटवलसम्म 66 किलोमिटर रहनेछ। यस सडक खण्डलाई दुईवटा सेक्सनमा छुट्याएर निर्माण कम्पनीले काम सुरु गरेको छ। यस सडक खण्डको स्तर उन्नति हुँदै गर्दा क्षेत्र अनुसार यसको चौडाइ पनि फरक रहनेछ। जहाँ बस्ती छ, साना ठुला सहर छन्, त्यहाँ 6 लेनको बाटो रहनेछ। यस सडक खण्डको निकै ठुलो सेक्सनमा जङ्गल रहेको छ, त्यो जङ्गलमा भने बाटो 4 लेनको बनाइनेछ। भौगोलिक रूपमा कमजोर रहेको दाउन्ने क्षेत्र भने 3 लेनको बनाइनेछ। बुटवल–नारायणगढ सडक खण्डको स्तर उन्नति सम्पन्न भएपछि दाउन्नेमा सुरुङ मार्ग निर्माण गर्ने योजना नेपाल सरकारले अगाडि बढाएको छ। यस सडक खण्डको स्तर उन्नतिका लागि नेपाल सरकारले 16 अरब 99 करोड रुपैयाँ छुट्याएको छ, जसको 85% रकम एसियन डेभलपमेन्ट ब्याङ्कले ऋण सहयोग उपलब्ध गराउनेछ। पूर्व पश्चिम राजमार्गमा पर्ने यस बुटवल–नारायणघाट सडक खण्डलाई एसियन हाइवे स्ट्यान्डर्डमा बनाइएको छ। पूर्वमा एसियन हाइवे इन्डियाबाट नेपालमा जोडिएको छ र त्यसलाई नै नेपालमा पनि त्यसलाई विस्तार गर्ने योजनाले यस सडक खण्डको पनि स्तर उन्नति गरिएको हो। मार्च 2019मा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण कार्यको उद्घाटन गर्नुभएको थियो र 4 वर्षभित्रमा यसको सम्पन्न गर्ने लक्ष्य राखिएको छ, जसमध्ये 2 वर्ष सकिसकेको छ र यस 2 वर्षमा भौतिक प्रगति निकै कम रहेको छ। अबको 2 वर्षमा यस कम्पनीले निर्माण सम्पन्न गर्नुपर्नेछ। विश्वास गरौँ भनेकै समयमा यस आयोजना सम्पन्न हुनेछ। यस भिडियोको बारेमा हजुरका प्रतिक्रिया के छन् तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को योजनाका बारेमा कुरा गर्नेछौँ। यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।